ओर्याम दोर्याम मकै बारी दोर्याम दोर्याम हरियो काँक्रो कोर्याम कोर्याम।
अब भाँची के
अनि भोलि बिहान उठेर नि ल्या ल्या।
त्यो अपानो माटोमा भ्याट्टै बस्ने चाहिँ धेर चल्दो रहेछ हातमा।
ओड तल भुइँमा त। हुन त हो है।
रड छ नि त यो मुनि रड।
रटै भयो नि त अनि यो त बजारमा हो नि त, यो त माथि गाउँमा।
मलाई धेर रोप, म त धेर उखाल्दिनँ, त्यसो भए त त्यो आफूले रोप्ने आफै भन्दा फेरि मलाई धेर पर्छ।
म त राम्रो राम्रो उखाल्छु अनि राम्रो उखाले
मैले नि राम्रो उखालेको छ होइन।
तिमीहरूको राम्रो उखाल्दा एकैछिनमा सक्छ, मेरो नराम्रो मेरो धेर हुन्छ नि, त्यो रोपेन भन्दा त गाह्रो परेन मलाई।
पहिले हामी हाम्रो रोपिसक्छ अनि रोप्नुला नि त लाग्छ।
आफूले राम्रो उखाल्ने अनि त्यहाँबाट राम्रो बिउ र आफूले रोप्ने नि।
अन्त
अब सबैले राम्रो उखाल्यो भने त सबैजना बराबर रोप्ने, राम्रो बिउ फुलेन भने आफ्नो आफ्नो रोप्ने हिँड्ने,
आफ्नो आफ्नो रोप्ने अनि हिँड्ने। त्यसो भए म ठुल्ठुलो मात्रै उखाल्छु, मसिनो चाहिँ फ्याँकिदिनु पऱ्यो के अरे।
आफ्नो आफ्नो रोप। मसिनो पनि राम्रो उखाल्यो भने त छिट्टै हुन्छ नि फेरि।
ए म त
मसिनो दुई हातले झकझक गर्दैछ त अघि त अनि।
ल गरी हिँडेको त अब होइन, कोदोको बिउ यस्तो गरेर रोप्ने
उधैँ छ नि ऊ धानको बिउ जस्तो उखालिरहेछ भने।
होइन, यसरी छिटो छिटो उयो गर्ने उखाल्ने होइन, अनि यसकै पिनमा माटो हुन्छ नि त, त्यो माटो ट्याप ट्याप त्यहीँ छुराइदिने, गाडिरहनै पर्दैन त्यहाँबाट।
भरे
त्यो माटोसँगको चाहिँ फेरि गाड्नै अप्ठ्यारो हुन्छ कि त्यसै गर्दाखेरि भयो भने मात्रै, नत्र भन्दा त माटो बिनाको रोप्नु मात्रै सजिलो हुन्छ।
हो ल है गाइजहरू, कोदो रोप्नु गाह्रो छ।
अहिले म गरिदिन्छु यहाँ खोले।
छ त हौ त्यहीँ।
ऊ यहाँ ढेँडो नि खाँदैन भन्छ। एकजना छोरी सेतो सेतो कपडा लगाएको छ, मैलो पर्छ।
अनि मैलो हुन्छ।
म कोदो नखाने मान्छेलाई के मैलो बनाएको ढेँडो नखाने मान्छेलाई भन्छ।
म ढिँडै खान्न, कोदोको रोटी खान्न, मलाई ग्यास्ट्रिक हुन्छ, म त खाँदै खाँदैन, म त रोप्दैन।
अनि रोप्दैन नि भन्छ। यता कोदो बिउ उखुल्दैछ, छोरीहरू आएर काम गरिदिएको, खेताला लगाएको, छोरीहरूलाई भरे पैसा कति
खानेहरूले त गर्नु परिहाल्यो नि।
जाल नखानु है भोलि तुम्बा।
कति
मैले छोडेको थाहा छैन तँलाई।
कति कति दिनुपर्ने भएको छ, भएको छैन फेरि भएको छ कि।
कति ग्यास्ट्रिक भयो अरे।
अनि एउटा नातिनी थियो, ऊ माथि गयो, कुकुरदेखि रुन्दै फर्केर आयो।
तँलाई कहिले त रोटी खान्छ अचारमा पोतेर।
फेरि पिराइदिनु भनेको त मानिन।
हो, उसले रोटी खान्छ।
अनि ऊ चाहिँ रोटी खानेले चाहिँ कोदो धेरै रोप्ने अरे,
त्यो साइलाले खान्छ हौ रोटी त।
त्यो भेडालाई खन्नु पठाउनु पछि
नखाने चाहिँ भाग्यो। ऊ पर ऊ सेतो सुरुवाल लाएर जाँदैछ, ऊ खोइ कहाँ गएको कोनि जाँदैछ, भागेको अरे, माटोदेखि भागेको अरे, हिलोदेखि।
होइन बोकेर त पठान।
अनि बोकेर नि लगिन, गयो ऊ चाहिँ गयो।
त्यही भयो।
त्यहाँ बोकेर लगेर रोप्ने मान्छे छैन त।
आफूले रोप्नुपर्छ भनेर बिउै बोकिन, आफूले रोप्नुपर्छ भनेर बिउै बोकिन है।
त तिमीहरूले त भर्खर दुई मुठो उखालेको छ, मेरो हेर्दा त्यहाँ
सुन,
अनि मेरो त कति मुठा, 1 2 3 मुठा, योसँग 4 5 मुठा।
4-5 मुठा 6 मुठा भइसक्यो।
राम्रो उखालेको छ हाम्रो चाहिँ। त्यस्तो ढिलो गऱ्यो भन्दा त कहिले हो।
एकजना त टस्सै बसेर हराउनु बसेको कि के गर्नु बसेको, उसको सुरुवाल जोगाउँदै बसिरहेको
सुरुवाल फुलाएर नाङ्गै
साललाई यो अराउनु नि बोलाएर के हो यो भने धान भन्नु बेर लाउँदैन अहिले।
अस्ति एउटा के भिडियोमा टिकटकमा होइन, छोरीलाई कोठाबारीमा लगेछ देखेको, छोरीलाई कोठालाई जेलानी ए लौकालाई फर्सी, काँक्रालाई बोडी, अनि त्यहाँदेखि त नि उसले त चिनेको त एउटै
लौकालाई फर्सी, जेलाई नि फर्सी हो उसले त पम्पिङ।
छ।
थिएन, अनि बोडीलाई घिरौला, बोडीलाई
चिनेको एउटा पनि थिएन अरे।
के
घिरौला है,
एकजना छोरी चाहिँ
अरे ऊ त
नाति चाहिँ कतातिर हिँडाउला होला फेरि त्यहाँ।
को नि एउटा नातिनी गएको थियो, त्यो उता कोनि हेर्नु गएको थियो, ऊ पर बसिरहेछ, ऊ बल्लमाथि एउटा घोप्टो भएर खेलिरहेछ, एउटा
यो नि हो आमा।
बोडीलाई घिरौला, अनि खुर्सानीको खोइ नातिनी त्यो बच्चा त ठुलो लाग्छ नि दिदी।
टस्सै बसिरहेछ। यता मेरो कुखुराको खोर, यता
ओ दिदी मकै लाँदाखेरि उसले त के भन्छ फर्सी,
यता
ए मकैलाई फर्सी
मकैलाई फर्सी, अनि यो त फर्सी जस्तो छ भन्छ। मकैको बोटलाई कति हाँस उठ्छ म त त्यो टिकटक हेर्दा।
यो त जाने नै जाने भनेको होला हौ।
होइन नआएकै हो, नआएकै हो त्यो
होइन नआएको
विदेशी
बच्चालाई। अनि शालिकाले नि, शालिकालाई के अरे पर उयसको उयो लिएर लसुनको पात लिएर आइदियो भने त मकैको पात सबै उखालेर आइछ शालिकाले, हाम्रै शालिकाले।
लु भयो। कोदो उखुलेको अलिकति ठाउँ थियो मकैबारीभित्र रोप्नु भनेर राखेको।
जानी जानी हो त त्यो, नजानेरै हो नि त।
हाम्रो शालिकाले त यस्तो त भन्थ्यो, अझ यो भटमासको बोट चाहिँ कस्तो हुन्छ नि भन्थ्यो, भटमास ठ्याप्पै फलिरहेको थियो नि त्यहाँनिर त्यो बोजूको बारीमा अरे फेरि रोप्ने चाहिँ ठाउँ चाहिँ त्यहाँ
पोहोर त चोक्टै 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 रोपेर 8-9 पाथी कोदो बनाएको थियो। अहिले नि बनाउनु भनेको त अहिले त अलिकति रोप्नु भनेको छ।
त्यो परको त्यो बोजूको बारीमा।
बिउहरू उखुलेको रोप्नु लाग्यो।
बोजूको बारीमा ठ्याप्पै भटमास फलिरहेछ नि, मम्मी भटमासको बोट कस्तो हुन्छ हुन्छ।
लु भयो भयो होइन।
ओ बाबा औ जाऊ बारीभित्र बाबा भन्न लु जा, यस्तो घुमेर जा, चप्पल छैन।
ल हामी चाहिँ यहाँ कोदोको बिउ उखाल्दैछ। आज यहाँनिर कोदो रोपेर अर्को मङ्सिरमा चाहिँ पुरा कोदोको जाँड खाने हो। तोङबा घाम पनि लाग्नु खोज्दैछ टलटल। म चाहिँ यहाँ शीतल शीतलमा छु। यो पहिलेको याद, गाउँमा कोदो रोप्थ्यो, अनि फेरि यहाँ आएर नि अब कोदो रोपेर यहाँनिर टन्नै कोदो फलाउने योजना गरिरहेको छु। आमाले आज हामीलाई खेताला लायो।
खेतालाको साथै त्यत्रो कुखुरा भाले डल्लै काट्छु।
यसले त फेरि हालेतिर ऊ
50 ल्याएर यार
अनि बिचरा आमा फेरि टुवा पर्ला नि त।
लायो मात्रै भन्छ त के त भन्ने
काम मात्र लाग्यो भन्न मैले दिनँ भन्दा भन्दा नि।
माथि रियान भएकोमा जान्छ कि बा?
ल मकैबारी दोर्याम दोर्याम हरियो काँक्रा मर्याम मर्याम। ल यहाँ दुईजना लाठेहरू छ।
बाउसे
बौसे यो विदेशबाट आउने मान्छे तन्देरी नै छ।
एकजना त तन्देरी छ उता, ऊ
विदेशबाट आउँदाखेरि त ए यता चाहिँ ए जवान होइन उयो।
टोपी मिलाउँदैछ हौ तन्देरी र लाठी के जवान
अनि एकजना यस विदेश गएपछि त म त मोटाउँछ होला, घरको लुगा कसलाई दिने भनेको त उस्तो उस्तै आएको जस्तो छ होइन। पछि मलाई विदेशबाट आउँदा यो लुगा हुँदैन होला, कसलाई दिने हो रातमा भनेर अहिले इन्द्रे भेनाले भन्थ्यो। खै कुन त यो कान्छी ज्वाइँले चाहिँ भने भन्न त्यसो, कान्छी यो मेरो लुगा कसलाई लाउनु दिने हो, पछि आउँदा त भुँडी ठुलो भएर मोटाएर आउँछ म, यो लुगा मलाई हुँदैन भनेको थिएन ज्वाइँले।
लुगा खेर जान्छ भनेर नमोटाइकन आएको नि।
ल ए खेताला यतातिर यसरी छ है। ल मकैबारी दोर्याम दोर्याम
हाप्री कति नै एउटा बिउ गाडेको छैन भिडियो चाहिने।
त्यहाँ हेर्नु फेरि कसरी बनाएको।
कसरी बनायो? अरे ठाडो पो बनाइछ त, ठाडो नबनाउन नाना।
हुँदै हुँदैन।
ल असरे रोपाई, यो साउने रोपाई।
त्यो अफ गरेर फेरि सुरुबाट बनाउनु हुँदैन, त्यो भरे उयो खड्को बन्दैन।
के भयो त, भइरहेछ।
ठाडो बनायो होला नि होइन?
ठाडोबाट स्टार्ट गरेको भिडियो हुँदैन।
होइन जहाँ पाइ त्यही रोपिदिनु, मैदान छैन त नि, डाँडा काँडा छ त नि।
पातलो पातलो गरेर स्वाइँ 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 गाड्दैन, साप्सु साप्सु।
टाढो टाढो छ नि यसरी हातले यसरी मिलाउने अनि रोप्ने।
अब बिउ उख्लिन्छ होला नि त।
आफूले अघि उफ्रिनु
ल
कहाँतिर हो त फ्यात फ्यात फ्याँक्दा नि हुने रहेछ त, टिकटकमा हेरेको मैले।
है
तैँले झार रोपिस् हाप्री?
कुन चाहिँ
हो त्यो होइन बिचको
यो कोदो होइन, यो
झार जस्तै देख्छु त म।
कोदो हो यो त। त्यतिखेर 40-45 को त पुक्क पुक्क थियो, त्यतिखेर त हाप्री थियो। अहिले त 62-64 केजीको हाप्री हुँदैन त। अहिले त 62-64 केजी त हाप्री नै होला नि। त्यो बेला लुत्ती लुङ्री त हुँदा त हाप्री थियो। आयो कोदोको बिउ आयो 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 आयो।
यस्तो बाक्लो मकै छ।
यो मकै सबै उयो लागेको रहेछ नि। यो मकै चाहिँ नि सिन्दुरे लागेको रहेछ क्या।
हामीलाई पनि सिन्दुर लाग्छ है।
सिन्दुरी होइन बाबु, के लागेको? राँके लागेको रहेछ। राँके लागेको रहेछ, सिन्दुरी होइन राँके लागेको। आमाले रोपेको गर्दैन न माथि गएर।
गर्दैन गर्दैन।
मुनाले रोपेको त्यति बेला। ए
बेलुकाखेरि ऊ यहाँदेखि छक्कै पर्छ, उतै छक्कै पर्छ, मक्का पर्छ, अनि बेलुकाखेरि रोपेको त्यो।
काट्दै बनाइदिनु न, आमाले रोपेको बनाइदिनु।
आमाले रोपेको बनाइदिएको।
मुख त देखिन त नि।
खेताला रोपारे अनि यता चाहिँ खन्ने मान्छे यहाँ चाहिँ पर्दैन ल बाबु डल्ला फोर्नु त, चपरी माथि माथि रोप्दैन नि के हुनु।
उता खेला नानी।
खै बाबुको छेउमा, यहाँ बाबुको छेउ छ, हिँड्छ आइँदैन उसलाई। मकैबारीभित्र छिटै हुन्छ। हुन्छ हुन्छ, यहाँ हुन्छ बाबुले समातेर
म बियर हुन आँटेको।
र बाबुले खनेको खन्छु, बाबुले खनेको भिडियो गरौँ न।
म बिहोस हुन आँट्यो भन्नु अरे फेरि छोरीले त बाउलाई आएर।
यता चाहिँ ज्वाइँ कान्छी ज्वाइँ हुनुहुन्छ खन्दै। यता हाम्रो बाउ। मकै धेरै बाक्लो रहेछ, खन्नुलाई पनि अप्ठ्यारो। आमा ऊ त्यता रोप्दै हुनुहुन्छ। ऊ त्यहाँ फेरि छोरी आयो, कान्छी छोरी। लखर लखर माटोमा त्यसको बाउ भाटोमा कुदेर आउँदैछ अब। ए सेपले भटमास त भएन रहेछ त हौ, बित्थामा रोपेको। हुन त यो मकै झिकेपछि हुन्छ आमा, मकै झिकेपछि लाग्छ अलिअलि कोसा।
कहिले कहिले यो मकै कहिले हो के
मकैभित्र खेताला स्याल त होइन, भुस्ना लामखुट्टे आएर हैरान। यता चाहिँ पाहुना अङ्कल आन्टीहरू आउनु भएको छ यहाँ कोदो रोप्ने रे बाबुको बारीमा। यहाँ सबै थरीको मान्छे छ, कोही भिडियो गर्ने, कोही रोप्ने, कोही खन्ने, अनि कोही फेरि यहाँ रुने कराउनेहरू पनि छ। रोपारे थुप्रै छ अङ्कल। हस् हस्। आमाले त मसिनो बिउ सबै गाडेछ।
सबै गाँजेको रोपीदेखि सबै।
कुकुरले खाला त्यति।
आन्टी कसरी त्यहाँ पुग्यो?
म
अनि कसरी दुईजना अट्नु त्यहाँ?
कस्तो गरिदिनु? टाउको चाहिँ उन्ना मान्छे पार्दै पुच्छर उभो बनाइदिएन।
बाक्लो हुँदैन आमा यो कोदो?
कुन अलि बाक्लो हुन्छ कि क्या हो कि कुन अझै पातलो त रोपेको मैले त।
कोही भिलेर गएर गर्दैन, यहाँ आएर ढिलो हुन्छ।
पुच्छर उँभो मन्चो हुन्छ भनेको म त मन्चै हुन्छ छैन। एक मुठाले यति ल्यायो।
कहाँबाट? उहाँबाट?
हो तँ बस्नेदेखि
ए ऊ यहाँदेखि नयाँ नयाँ।
बाँसको बोट, यसले बाँस देख्यो मकै लाउँछ।
ए बाँसको बोट अरे त
बाँस चाहिँ विवेकले कि साहिलले? ए
विवेकले यो बाँस अरे, यो बाँसहरू मात्रै देख्छ अरे हौ।
साइले झन् रुख भन्छ।
हेर त त्यो गोही त हाल्यो,
आइज है, बाँस देखाउनु आइज, बाँस हेर्नु।
कसरी हाँसाउँदै थियो गयो मकैलाई बाँस भन्छ है।
त्यही भनेको कस्तो भन,
तर त यहाँ सोतो सोतो छोडिदिनु कि यता यताको तानेपछि अनि
त्यता छोड्दैन, त्यो निस्किन्छ क्या, पातलो पातलो रोप्दै स्वाटै निस्किन।
रोपेर घर जाउँ भन्छ, म त गएको छैन भनेको।
कसले
यिनीहरू सबैजनाले रोपेर घर जाउँ, अब छिटो राम्रो रोपेर जाउँ घर जाउँ अरे, अनि म अगाएकै छैन त कसरी घर जानु त?
खन्नु थाल्नु मास्ति उता अगाइन भने तल बिउ पनि छँदैछ।
कामले भनेको होइन के खानुले भन्नु नि तपाईँ
अघि भनिसक्यो नि दिदीले, अघि बुझिसक्यो नि।
होइन नि त, बुझ्यो भने अनि
को हो आमा? अहिले आउने बाजे बोजू
चाइनाको ढलावाला ढला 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 वार्नेहरू ए जोडी पल्टेर त्यहाँ खुब हामी चाहिँ सहरिया बजरिया,
किन? ए हामी त गाउँले भएको या,
उनीहरू त सहरिया
हामी त गाउँले भएर कोदो रोप्ने भएको।
सहरिया बनेर आएको नि उनीहरू। अनि अब
झन् राम्रो त, पर रमित हेरेर गए छेउमै ल्याउनु पर्थ्यो।
अन्त बारा बुढाबुढी मान्छे हेर्नु हेर्नु रहर लाएर आएको नि,
हेर्नु आएको उनीहरू सहरिया बनेर के हामीलाई काम गर्नेलाई हेर्न आएको। ल यो बिउ ल्याएर कतिसम्म पुग्छ?
काम गर्ने थाकेर हेर्नु त्यो पर सरिया त यहाँ भिडियो बनाउँदैछ।
साँच्चीकै ढोटै मात्रै देख्दो रहेछ।
ढोटै मात्रै देख्छ।
ढेँडो जस्तो टस्स बसेछ काम गर्ने।
अनि बसेर बनाउनु न हौ दिदी, राम्रो देख्छ।
छ्या, यिनीहरू त कोदो पो रोप्दो रहेछ। छ्या, मैले त अझै देखेको,
कोदो रोपेको देखेको आज हो।
आजै म छ्या, आम्मामा, यस्तो कहिले देखेको थिइनँ म त। के हो?
कोदो भने यस्तो हुँदो रहेछ भन न।
मलाई के गरिदिनु, काटिदिने कि सबर लाने के गर्ने?
छ्या, के अनि यो त निङ्गालाको बिरुवा जस्तो देख्दो रहेछ त, कोदो भन्ने यही हो।
लिएर जानु अनि म
यो भुइँमा लडिरहेकोलाई चाहिँ यसलाई चाहिँ के भन्छ त? तिनीहरू चाहिँ क्या हो त्यो चाहिँ?
अनि बाउ पनि गयो त त्यो ज्वाइँलाई मात्रै छोडेर नि।
त्यो गाउँको बोट
ए ज्वाइँले त अनि यस्तो त के अरे 5जना 6जनाको रोप्ने मेलो खन्ने एक्लैले खनिहाल्छ।
ए, त्यो चाहिँ गहुँ हो। ऊ त्यो होइन, ऊ त्यो के, ऊ त्यो दुइटा ऊ पेर्ल्याङ पेर्ल्याङ लडिरहेको अनि रुख रुख फलेको चाहिँ के भन्छ यसलाई चाहिँ?
अनि अहिले त यहाँ त
अनि त्यो माथि नै हुनु चाहिँ यस्तै हो कान्छी, यो खम्रा खुम्रा माथि माथि आकाश आकाश।
यता हेर्नु त, यो बाँसको ढोट अनि यो चाहिँ गाउँको रुख।
राम्रो हुन्छ नि त। अनि माथि त यस्तो अप्ठ्यारो यस्तो हुँदैन नि त माटो, अनि सजिलो हुन्छ नि त त्यहाँको माटो त।
ए
ए फुरुरु हुन्छ।
फुरुरु होइन, यसरी फर्काँदा सुरुप सुरुप हुने, चाम्रै हुँदैन कि कमालो कस कस हुन्छ।
ल, म त आजै हो यस्तोहरू देखेको।
ए मकैबारी चाहिँ मकैबारीभित्रै हो।
यस्तो त हाम्रो गाउँमा त कहिले गर्नु परेको छैन मैले जिन्दगीमा, आजै देखेको।
मकैबारी उता मकैबारी भित्रै मकैबारीबाट झन्
ल, देख्नै नपरोस् ल।
देख्नै नपरोस् त।
देख्नै नपरोस्, देखेको छैन हौ मैले त्यस्तो त।
यो त
हामी त यहाँ देख्नै पो नपरोस्।
के अरे, यो त अब गाउँमा त देखिनँ, 6 महिना बाँझो राख्थ्यो।
हाम्रो त सुत्दाखेरि तारामण्डल देख्ने दरबार थियो।
ए सुत्दाखेरि तारामण्डल देख्ने पो,
ए, त्यस्तो मलाई थाल भाँडा त बिहान खायो बिहानै फ्याल्दै नि हुने, बेलुका त फेरि नयाँमा खानु पाउँथ्यो हामी।
नयाँमा खानु पाउने, मास्नु नपर्ने एकदम।
यस्तो थ्यात, यहाँ त यो काठमाडौँमा त कोदो पो रोप्दो रहेछ ल।
रोप्ने आयो खेताला।
छ्या, यो यस्तो हुँदो रहेछ कोदो रोप्ने मान्छेहरू नि। ऊ मैले त आजै देखेको, जिन्दगीमा कहिले देखेको थिइनँ।
ज्वाइँलाई त बर यति मासु खान आइज भनेर पक्कै बारी खान आयो। यस्तो नि सफा सफा दिएको मैले भने नि।
ए
It's called technology.
हाम्रो पालामा त हामी त उहिले त के अरे उता हाम्रो सहरमा त यस्तो हुन्थेन थाल भाँडाहरू हामी त।
मामा पो आउँदैछ हौ।
ए
कपाल मामा अनि
होइन ऊ के अरे माथि खैरेनी सुन्दरी जन्म गएको रहेछ।
कपाल मामा
होइन म ऊ बाबुराम मामा
भनिसक्नु एउटाको नाम भन्न आउँदैन अर्को।
ए आइज पठाउमा भनेको।
अनि होइन सुमनसँग छ अरे।
ए
उसो भए यहीँ आउनु नि त, साइली काइली जेठी कान्छी सबै यहीँ छ कोदो रोप्नु आएको।
अँ
अनि यतै आउनु भनेको थियो। ल ल नानी यहाँ सुमन पो मान्दैन भन्थ्यो, कुन आउँछ होला
ए
ए उसले आएपछि नानीहरू हिँडिराखेर जानु भनेको भन्दै थियो।
भनेको भन्थ्यो। अनि त सबैजना हेर्ने भनेको भन्थ्यो। लु हेर्ने भए त यहीँ आउनु मामा यहीँ देख्छ भने मैले नि।
यो कोदो रोपेको चाहिँ देखाएर जानु पर्थ्यो अब। ए पराहरू त माथि त छोडेकै रहेनछ नि त, पारा त भन्थ्यो। टेन्सन भइगयो नि।
मेरो मात्रै भिडियो एउटा बनाइदिनु दिदी, उहाँबाट
छ्या, त कोदो रोप्ने मान्छे म त, कोदो रोप्ने मान्छे म त छेउमै आउनु।
उहाँबाट बनाउनु न। छेउमा आउनु मनै लाग्दैन।
ल है,
अनि बसेर अनि राम्रो खिच्नु न।
यस्तो क्या हो कोदो भनेको?
अनि
लु
के अरे मेरो मात्रै के होइन, सर्ट फोटो एउटा भिडियो
तेरो मात्रै छ लु।
उठेको छैन, उठेको छैन, भर्खर खाएको बसेर
अथवा
अन गर्नु बित्तिकै अफ गर्ने,
बनाउन दिदी।
कमिलाले टोकिसक्यो मान्छेलाई यहाँ।
अफ गर्नु बित्तिकै अन गरिदिनु नि।
ए खनिराखिदिनु पर्छ।
यस्तो गर्नु दिदी, यस्तो जुम गरेर सट्टै यसो परदेखि यसो।
अनि चुर्सी अनि छिट छिटो रोप न त नभए।
ए आमा छिटछिटो रोपेछ त, कति छिटछिटो यति मकैबारी मात्रै निकालेको जस्तो छ त्यहाँबाट।
एकछिन भएन,
ए
ल गाडी मागि
टेक्ने फल्छ यो।
यो त अनि अलिक पछि मकै पाकी त सक्यो। अनि अब के अँ
मकै त पाक्छ अब। अलिअलि सास पनि हुन्छ नि यो कोदो त।
हुन्छ
मकै बारी डोर्याम डोर्याम
मामालाई त अब
आया म त कस्तो गलेको त
बारीबाट बारी निक्लेछ भन्छ।
कोर्याम कोर्याम
अनि के नि
मामा आयो भने
ए मासु बन्दै छैन?
मुनालाई राखिदिएको अलिकति त्यो मुना र उसलाई राखिदिएको त्यही होला होइन दिपा?
अँ एउटा सानो
ए
प्याडालाई राखिदिनु अलिकति।
कचौरामा अलिकति उफ्राइछु।
कुन एउटा कचौरामा छ नाक्पा कति छ भेनालाई कोद्दा भेनालाई साँच्ची नै राखिदिनु
छ त नि नाप्पा कसले चाहिँ खायो?
होइन हौ, अर्को माथिको चोक्राको
एउटा सानो कचौरामा चाहिँ त्यही मात्र।
भिडियोमा हेर्न त्यहाँ।
खै तपाईँले जुम गरेर गर्ने त भिडियो
गरे
यहाँ आएर हामीले यस्तो
अनि हातमा यस्तो यस्तो गर्नुपर्छ क्या,
गरिसक्यो।
ए त्यहीँबाट
यस्तो यस्तो गर्नुपर्छ। हेर उसकै हात छ त हौ, के जुम गर्यो होला अब त्यो क्यामेरामा चाहिँ।
कहाँ छ? छैन छैन।
त्यही हात जुम भइरहेछ भन्नु नि।
लु
अघिदेखिको मेरो त्यही हात जुम भएको छ, तिमीलाई थाहा छैन भन्यो नि। मैले फोटो खिचेँ।
तिमीहरू को को कोदो राम्रो राम्रो मात्र रोप है।
ढोट मात्रै देख्छ के?
राम्रो कोदो त तपाईँकै बित्थामा बोकिरहेको रहेछ।
झन् मेट्दैन।
तिमीहरू त नराम्रो, मैले उखालेको परिचय नि त।
अँ
राम्रै सल त मैले रहेछ त यो।
उता हेर्नु न आन्टीको हातमा। न अहिले आएको भएर के दिदी, नभएदेखि त शीतलै छ नि हामीलाई है दिपा?
अब आमाकोमा चाहिँ छ नि त उयो धेरै होइन, घाम छ अनि।
नराम्रो।
यो साइलीले कोदो ढिलो रोप्दैछ। म आउँदा ऊ यति थियो, मैले यति यति रोपिसकेँ।
ओइ म कहाँदेखि रोपेको?
म आउँदा ऊ यहाँ थियो, मैले यति मेलो सबै तानिसकेँ, यहाँदेखि यति यति तानिसकेँ।
म आउँदा कहाँ थियो त आउँदा?
ए यहीँनिर थियो।
मैले यति रोपिसकेँ त नि अब।
हामीले झन् सर कहाँदेखि तानेको भने दिदी, ऊ त्यो टुप्पादेखि यहाँसम्म सबै तानेको हामीले।
मैले झन् ऊ त्यहाँदेखि त्यहाँसम्म, त्यहाँदेखि फेरि त्यहाँसम्म, त्यहाँदेखि फेरि त्यहाँसम्म
होइन, अलि ढिलो रोप्दो रहेछ, मैले छिटो रोप्दो रहेछ कोदो चाहिँ।
दिपा र मैले त कुन्नैबाट ल्याएको है दिपा, ऊ फेदबाटै ल्याएको हामीले।
मैले छिटै रोप्नु खोज्छ।
के भयो?
ए रोप्दैछ है धनियाँ।
सघाएको होला न तपाईँलाई अनि फोटो खिच्नु सघाएको होला नि भिडियो कुराले।
ए ए ए ओइ तिमीहरूको यो सुकेको त नि, यो सुकेको त यसको त पिनमा जरै छैन, त्यही भएर टाँस्नै गाह्रो पर्दछ। मेरो त माटो शुद्धले ट्याप्प टाँसेपछि माटो टाँसिहाल्दो रहेछ।
आफै हिँडेर पछाडि पछाडि बाजे बनाउँछ नि, त्यहाँ रोप्नु सक्ने छैन।
बाँझो हेर्नु त, बाँझो यहाँ।
अनि रोप्ने बेलामा यसो अलिक मिलाउनु पर्छ त
अझ
के मिलाउने यो, कसरी मिलाउने यस्तो टाइट माटो?
अनि।
छोरी है त्यहाँ रोप्दैछ छोरीले।
आफै
के यो बाक्लो रोप्नु के पातलो हो?
बाँझो बनाउँछ अनि टाइट भयो अरे बिचलाई।
धेरै त उयो हुन्छ यो, धेरै मोटो रोप्यो भन्दा त।
यतापट्टि छोरी, यतापट्टि बहिनी र म चाहिँ भिडियो बनाउँदैछु।
किन त कोठा कोठा कुरा गर्न आएको होला है?
त्यत्रो के अलिकति रोपेपछि पर
को फेरि कहाँ गयो त?
लङमा कालो भएको छ र,
के कुरा गर्नु?
कोठा कुरा गर्न आएको होला।
ए
अब दिनु नि त अनि च्याट्टैलाई।
लङमा कालो भयो भने मात्रै छोएको हो, नत्र त होइन।
होइन नि उनीहरू
चेताउनु न आमा। मकैबारी दोर्याम दोर्याम हरियो काँक्रा कोर्याम कोर्याम, यहाँ देखाउनु त। मकैबारी दोर्याम दोर्याम, मकैबारी दोर्याम दोर्याम हरियो काँक्रो कोर्याम कोर्याम।
अब भाँचिदियो,
हरियो मकै लाने नि, अनि गीतै त्यस्तो थियो त नि।
के साह्रो हल्ला गरेको
अब भाँचिदियो है मकै। अब
मकैबारी दोर्याम दोर्याम
यो आमा मेलो छोडेर हो छोडेको।
मेरो छोडेको हो, यहाँ फोटो खिचेको।
कोदो रोप्न आएको
एकजना चाहिँ देख्दै देख्दैन।
खन्ने चाहिँ एकजना छ, रोप्ने चाहिँ यत्रोजना मान्छे छ।
पारा ल्याउँदैन।
यो सेतो सुरुवाल लाउने चाहिँ कहाँ भएको छ, घरिघरि देख्दै देख्दैन। अघिदेखि म गर्दैन है काम भन्थ्यो, भागी कि क्या र।
भागे जस्तो छ आमा, त्यहाँ भरे जेला बन्दा नदिनु।
अनि जेलो त दिनु पर्ने।
यस्तो पल्टी कसेर बस्नेलाई पनि नदिनु, के मेलो ल्याउँदैन।
आफै त्यसरी आफै बस्दो रहेछ अनि सबै बाटो पार्दो रहेछ, अनि कसरी चाहिँ रोप्नु नसकेको रे।
अनि मजाले ओपानो माटोमा मजाले पल्टी मारेर बसिछ।
म त बसिनँ।
बसी को बसेको छैन। ल है, मेरो कोदो रोपेको पछि नै ढेँडो दिन्छु, रोटी दिन्छु, मिठो न मिठो रोटी पोलेर दिन्छु।
बनाएर दिन्छु। ज्वाइँलाई भन्नु फकाउनु न त्यसो भनेर, उता ज्वाइँलाई देखाएर ज्वाइँलाई
ए ल ल खनाइ कान्छ, पछि कोदोको ढेँडो दिन्छु।
तपाईँको ढेँडो खाने छ भने म यहाँ बस्छ नि भन्नु न त्यहाँ।
कोदोको जड बनाएर राखिदिन्छु भन्नु न आमा।
अर्को वर्ष आउँदाखेरि कोदोको जाँड पकाएर राखिदिन्छु, मिठो न मिठो गरेर सन्न खाने गरी पकाएर राखिदिन्छु।
खानु मन लाग्छ आमा, अहिले आमाले सुनाउनु भन्दा त
अनि यतातिर रोप्दैछ,
कस्तो खाउ खाउ लाग्यो।
यता रोप्दैछ। मालिङ्गो घारीमा टुसो भाँच्न आएको थियो, कोदो रोप्न पाइछ क्या। ए नानीहरू त टुसो भाँच्न
बाँसै बाँस रहेछ यो, बाँसको झ्याङ ठुल्ठुलो रहेछ।
ठुल्ठुलो छ, बाँसको झ्याङ ठुल्ठुलो रहेछ।
अनि आमा यता, आमा अगाडिबाट बनाइदिनु, उहाँ गएर कोदो टेक्दा पनि केही हुँदैन, टेकेपछि हुन्छ अरे क्या आमा।
अनि
अँ खै त
लु मकै टेकेर ल ल ल ल ल
म त नरोपी बस्छु।
हेर्नु है कस्तो
ल।
तपाईँ कोदो छिटो रोप्दो रहेछ है।
त्यो अपानो माटोमा भ्यात्तै बस्ने चाहिँ धेर चल्दो रहेछ हात त
होइन, मेरो अलिक ठिक ठिकै छ, दिप्पाले जिताउँछ क्या हो।
माटो।
हजुर, म त नरोपी बस्छु।
कान्छा बारा घोप्टो भएर खन्दैछ।
पसिना त आएको छैन उसको, के को कुरा गरेको?
बिचरा त्यहाँ ज्यान तातेर कस्तो भइसक्यो अरे।
पसिना आएको छ त कान्छ? कान्छ? ओहो पसिना आएको छैन।
यहाँ हेर्नु, यहाँ हेर्नु न, यो आन्टी बसेको, यहाँ बसेकोमा मैले रोप्नु परिरहेको छु।
रातो भयो त कान्छ? भएको छैन भन्नु नि छिटो,
भयो भन्न।
हुनु हुनु खोज्दैछ अरे।
भएको छैन भन्न।
ए हुनु खोज्दैछ।
ओ ज्वाइँ त आमाले माप्पा माप्पा ज्वाइँ पाएको छ।
ए पाछ।
हो नि, ज्वाइँहरू सबै माप्पा माप्पा छ।
बिउ त टन्नै छ त अझै।
ए यो बिउ त गोटे गोटे
बिउ फारो रहेछ हौ।
यो मसिनो बिउ खाएको हुन्छ नि।
मैले अघि पुग्छ भने होइन,
ए नानी ज्वाइँ खन्दा खन्दा भइसक्यो।
बिउ मसिनो छ।
अब हौ त्यति नै कहाँ छ, त्यति नै खन्नु, त्यति नै बिउ उफ्रियो भने कसले लान्छ लै,
उता चाहिँ नरोप्नु।
त्यो रोप्दैन होला।
ऊ बल्ल आयो तन्देरी मान्छे।
के भन्नु नि हुन्थ्यो
आयो।
ऊ पर आउँदैछ
ए भगवान्,
ए भगवान्।
तपाईँको राजा आयो।
ए आयो अन्नको राजा आयो।
राजा हे राजा।
हो त राजा, मेरो राजा।
उसले भने जस्तो आमा गुरुङले बोजूले भने जस्तो ड्याडी भन्नु न।
अनि देउता त आइन। ड्याडी
डेली, डेली
ड्याडी हौ ड्याडी।
डेली होइन ड्याडी।
ड्याडी
डेली।
ड्याडी
ड्याडी भनेको।
भयो दिदी, तपाईँ निस्किनु।
अनि त्यसो पनि अरे कि अनि राजा आइसक्यो, देउता आइसक्यो, अब पार्वतीहरूले घर बनाउनु पर्छ भने नि त उसले, त्यो बोजूले के अरे मितामाले पार्वतीहरू
होइन हौ, लक्ष्मी। लक्ष्मीले बनाइसके, अब पार्वतीको पालो हौ।
लक्ष्मी आयो अरे, पार्वतीको पालो रे, राजा देउताले बनाउनु बाँकी छ अरे, कहाँ हुन्छ अब भन्छ हाँस उठाएर
मेरो लक्ष्मी मेरो विष्णु भगवान् अरे म त।
साँच्ची दिदी, त्यो जमुना भाउजू काममा जाँदैछ कि के गर्दैछ?
अनि साइली
जाँदैछ जुम्रा
ए
पार्वती अरे।
छोडाखेर
को हेर्छ?
हजुर आमाले भनेको, ए हजुरआमा भने, मेरो मितामाले भनेको।
उसका आमाहरू, सासु आमाहरू
सासु आमाहरूले
कहाँ जान्छु काममा त्यो?
उहाँ बडमाखेल।
नजिकै छ नि पर उसको त।
यसलाई फेरि नाली नाली बेली नाइटो सबै भन्नुपर्छ नि। आइया
बल्ल मात्रै बुझ्छ। बुहारी भनेको
चराउने कसरी कहाँ हुन्छ त अरू मान्छे?
अनुहार यसकै मात्रै देख्छ अनुहार,
अनि कहाँ र के अरे काम त उता बर्माखेलमा?
आमाले के देखिन्छ त अनुहार भन्छ त न।
बर्मेखेलमा त्यो गैरामा छ नि एउटा हस्पिटल,
अरू सबै घोप्टो भएको छ।
ए उयसमा होला, बर्माखेलमा होला र के अरे यता
एउटा ओपन भुइँमा बस्नेको चाहिँ अनुहार पनि देख्छ।
बच्चाको एउटा चौकी छ त, त्यो धारा भएको
मेरो नानी म त यहाँ खतरा मान्छे देखिहाल्छ नि त।
ए यादै छैन मलाई।
अनि त ए अहिले त एउटाले देखाए है अनुहार इस मेरो भने होला।
ए मैले उखालेको
चौकी छ त, त्यो मन्दिर
ए रहेछ,
देखा होइन हौ,
ए यस्तो मैले उखालेको बिउ हो।
त्यहीँ हो।
यी यत्रो यत्रो उखालेको मैले।
ए हो रहेछ।
अनि यो थपक्कै यसरी राखिदिने,
तर कति
हो बिट्टै पो राख्यो हौ।
यहीँनिर नै थपक्कै यसरी राखिदिने, डल्लै राखिदिने।
यत्रो छोरा र छोरी कि फेरि तिनीहरू त ट्विन्स के अरे के हो कि त्यो त थाहा छैन होला, त्यस्तै लाग्यो मलाई चाहिँ, किनकि कति वर्ष भन्यो नि त
ए त्यहाँ कति फल्छ कति फल्छ। ए
हेलो गाएच गाएच, के के खाएच,
मासु भात खाएछ।
मासु भात खाएर कोदो रोपे
के के खाएच, के के खाएच, कोदो रोपेच।
आमाको त ए के अरे यो ज्वाइँको त सासु पनि कडा छ त।
मेरो भाइ आउँछ भनेको छ अहिले एकछिनमा।
कोदो रोपाउनु पर्यो।
कोदो रोपाउनु पर्ने,
आइ नै पुग्दैन क्या हो।
ए परेको भाइ त काम त अघि सुरु गरिदिएको त हो फेरि।
आउनु बित्तिकै काम भात लागिहाल्छ।
अनि कोदो रोपाउनु पर्ने, टुसुक्कै बसेर कोदो रोप्यो भने मान्छे बस्नुभन्दा अगाडि ओठ तल झर्छ मेरो भाइको। मेरो भाइ
हो आमा, भाइको त बेइज्जतै गरेर हो, टुसुक्क बस्नु त ओठ त तल पो झर्छ अरे।
ओठ त
अनि के झन् राम्रो नि उसको भाइ परेको
मेरो भाइ कति राम्रो छ।
खै खै पनि के सरी आयो कपाल।
ठुलो आँखा सुमनले झ्याउनु होला आउँदैन, मान्छे ठुलो।
आउँदैन क्या अब
मेरो भाइ त त्यस्तो छ।
पढ्न भनेको छ अस्ति उसमा पढ्न कता कता पढाउनु खोज्यो छोराछोरीहरू, पढ्नु नि साह्रो गाह्रो छ, बन्दै बुद्धि आउँदैन हौ।
गोकर्ण आँखा
कस्तो दिदीले के गर्दै गरेको यो?
मैले
अनि मलाई यहाँ चाहिँ यहाँ उताबाट काटेर लैजान्छ।
तँलाई सघाइदिइरहेको छु।
लु भयो, अब भयो।
बिउ दिएर नि मलाई। खै म यो
बनाउनु नि बनाउनु।
छ ल ल।
पकाएर मात्रै निस्किने भनेर अबदेखि त
ल काइले यसो गर्दा मकै बारी तोर्याम तोर्याम कोर्याम तोर्याम।
कोर्याम कोर्याम मकै बारी, कोर्याम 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 काँक्रा छैन, कोर्याम कोर्याम काँक्रा भाबो खानु, कोर्याम कोर्याम।
अचार नि बनाइहालेछ अघि।
अचार पनि बनाइहाल्यो, अचार
अनि अचार नुन तिम्रो होइन यहाँ आमा?
सबैजना अहिले पो
ल के भन्छ अरे,
आमा मैले त भात पनि खाएको छैन नि, त्यहाँ याद छ कि छैन?
ए भन्छ
छैन छकान्ची।
मासु भात खानु बोलाएर
खोइ म त दिएन भन्दाखेरि
ढेँडो पकाइदिन्छु मकै पिठोको, अघि भातै खाइन
कोदो त भर्खर रोप्दैछ, के को ढेँडो पकाउँछ नि भन्दै हुन्छ।
मकै पिठोको पोर्गो पिठो ढेँडो पकाइदिन्छु मेरो नानीहरूलाई,
खुवाएर ज्वाइँको घरमा ढेँडो पनि पोको पारेर पठाइदिन्छु भन्नु नि।
मेरो नानीहरूलाई ढेँडै भानी
बाटोमा खाजा ढेँडो पोको खुवाइदिन्छु।
यहाँ त कसले रोप्छ भनेर छोडेको?
पकाइदिन्छु।
म त यता यता आयो।
यो आन्टी त अघि यहीँबाट क्या, यहाँबाट रोप्दै रोप्दै यस्तो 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 हुँदै उता पुगिसक्यो।
होइन काइलीलाई अनि चेप्नु परेन त नि, तिमीहरूले त्यताबाट चेपेर आउँछौ भनेर पो त नि। अनि यताबाट चेप्दै चेप्दै आउँछ नि।
छाम छाम कोदो रोपेको।
बुद्धि ऊ आयो नि त्यहाँ, यहाँ बसेको यस्तो मलाई छोडिदिन्छ।
त्यही हो, खोइ त्यही हो र।
यहाँ हेर्नु न, अब यस्तो बसेकोमा मलाई रोक्ने।
अलि पर बसे जस्तो लागेको थियो त अनि।
कसरी बाँझो भयो त्यसो भने?
अहिले तैँले होला नि।
म यहाँ आइपुगेको छैन, कसरी बाँझो हुन्छ?
हो, म त त्यो बाटो हिँडेको चाहिँ बाटोमा म हिँडेको त मैले थाहा पाउँछु क्या हौ,
कोदो त दुई चार मात्रै फल्छ होइन,
हो।
यताबाट यहाँबाट छिर्छ नि, यहाँबाट यताबाट
अनि बाजेर बाजेर कोदो रोप्नु लाग्यो, बाजेर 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 के साह्रो यो नानीहरू त चलाउनु नसक्ने भयो। म त
ढेँडो बजार भन्नु न।
ढेँडो बजार
सबै बाँचेरै
भन, म त देख्दैन क्या, आमाले त
बाजेर बाजेर।
कहाँ गयो ड्याडी चाहिँ यहाँ केटकेटी बाल्नु अरे भन्नु नि।
मोबाइल भुइँतिर। ल कसरी बाँच्छ अरे भन्दा यो पृथ्वी भन्दा नि लामो चाहिँ के?
हिजोदेखिको सराप्न सुरु गरेको नि भोलिपल्टसम्म पनि अनि पृथ्वीभन्दा नि लामो तलाई ल्या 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 गर्नु नापेको छ नापेको छ।
ल्या ल्या ल्या
अनि भोलि बिहान उठेर नि ल्या ल्या
भोलि बिहान उठेर नि फेरि ल्या गर्नु त्यहाँनिर एउटा न एउटा
जित्नु परेन त अनि।
बाँच्ने तरिका त तिमीहरूको पो खतरा रहेछ त, त्यो त हामीले त थाहै पाएन नि, बाँच्नै पाएन नि। काइँलीलाई एक दिन एक कुत्ताको डाक्ला दिएको त सुत्नै आएन। राम्रो ओछ्यानमा त म मात्रै परेँ नि त हौ। के भएर त्यो दिन फुस्केको नि, घरमा बेला पनि लोट्याउँदा नि लोट्याइन रहेछ, कुत्तो नि लाइन रहेछ। कसिङ्ग्रो लाउँदै गएर छेउमा पुगेपछि कुत्ताको नाला ट्याङ्ग देख्दा देख्दा कम्ती रुइन हौ त्यहाँदेखि त। त्यहाँबाट त आइन नि सुत्नु पनि आउन, म एक्लै सुतेँ नि बाहिर, त्यो त भित्रै सुति गयो।
त्यस्तै हुन्छ अर्कालाई बितेपछि।
सुतेर
सकेको खन्नु ल ल।
मान्छेको चाहिँ कति यति धेरै यस्तो सिमल तर्नु छ, उसको चाहिँ यहाँ एउटा ट्याङ्ला छ, त्यो उता चाहिँ बाँधेर संसारै भारी
आमामामा कम्ती सुसु ए के अरे उयो छैन पर
अब
आएको छ। यसले त यता पो बाजे भने क्या हो?
जेलमा बसेको ठाउँ अरे, उसले युज गर्ने
यसले त यता चाहिँ बाजे भने जस्तो छ, यता चाहिँ मामा भने जस्तो छ कि क्या हो?
त्यो जङ्गल थियो अरे नि त पहिला, त्यो त त्यही ठाउँ एरिया, त्यही भएर सरकारी भएर अनि
कुन चाहिँ बाजेलाई भन्यो? अनि नचिनाइदिनु नि त नि।
सामान छ त्यहाँनिर के सङ्ग्रहालय छ भित्र, घुमेर हेर्नु मिल्ने
कहाँ चाहिँ हौ?
उसको के के हो, उसलाई के गरेको थियो सबै।
ल है, हाम्रो मामालाई यहाँ 20 वर्ष पछाडि हक गरेको मैले भेट्नु चाहिँ पहिले 5 वर्ष कि 6 वर्ष 7 वर्ष अगाडि एकचोटि भेटेको थियो, त्यहाँबाट त भेटेको थिइनँ।
त्यो अहिलेको राजाहरूको जस्तै हो के, राजाको उयोहरू जस्तै हो, त्यस्तोवाला हो त्यो सङ्ग्रहालय।
तर फेसबुकमा देखिरहँदा त मामालाई देखिरहेको जस्तो हुँदो रहेछ।
त्यो फिल्म चाहिँ त्यसले चलाएको
अब उसले उसले युज गर्ने
ऊ चढेको
अघि आमाले कोदो रोप्न आयो भने के हुन्छ अरे?
प्लेन हो अरे क्या त्यो चाहिँ। अनि त्यो पहिल्यै
मेरो भाइ कोदो रोप्न आउँदैछ भन्थ्यो त आमाले, के हो के हुन्छ अरे?
जस्तोको जस्तै भएर राखेको अरे क्या।
त्यो चाहिँ हो
यहाँ आमा, यहाँ मामा, हाम्रो भाग्यमानी।
मामा अनि होइन अघि यसो अरे कि
मेरो नआउनु न
ए मेरो भाइ भुइँमै झर्छ पो अहिले मेरो भाइ आउँछ अरे, अनि मेरो भाइ
ओट्न पर्यो यसो अरे हौ। उसको उसको भाइलाई त मेरो भाइ आउँदैछ कोदो रोप्नु बस्यो भने ओठ तल भुइँमा जान्छ।
पाएँ त्यही
त्यस्तो साह्रो त छैन यहाँ आमा, कस्तो साह्रो।
म लुगा गयो
अनि रामबहादुर मामाको झन् कहाँ पुग्छ त्यसो भए?
अब मारो तलै गएको।
मालो
भुइँदेखि कहाँ पुग्छ त उसको त झन् कस्तो
तल मारै मामा माइतीले अब रामबहादुर मामाको यसरी बसेर फोटो खिच्यो भने उ पर
कम्ती हाँस उठेन आउन। कोदोबारीमा पो त्यसो भनेको मामा आउन यो आमाले।
ल पोल खोलिँदैछ है। पोल खोलिँदैछ है अब।
जेठीले खतम गरिसक्यो त कान्छालाई पनि।
ए जेठीले कुरा काटेको छ है मामाले।
जेठीले कुरा त्यसरी काट्यो,
अनि जेठी छ र त्यति भन्छ त, थिएन भने कसले भन्छ?
कसले भन्छ त हो, कसो गर्नु त अब।
कसले भन्छ गाह्रो छ है लु।
आज फेरि भान्जाले बोकेर हिँडेको, म त नाइ है नाइ है भन्छ अरे फेरि बाटोमा।
मान्दैन मान्दैन।
सकिहालेछ कोदो। ल तेरो बिपी सङ्ग्रहालयको भन। यस्तो छ पार्टी। ल है पार्टी यस्तो छ है, राम्रो राम्रो थुप्रो कुरा ल्याएछ खानेकुरा त। यहाँ मामालाई तरकारी भात, यता भात, यहाँ तरकारी पाक्दैछ।
बलमा रह्यो। यहाँ चटपटे पर्खेर बसेको, अघि जानु खोजेको थियो। ल कति अँधेरो भयो।
मलाई अब त प्लास्टिकमै बोकेर हिँड्नु पर्ला जस्तो भइसक्यो। किनकि पर्खिँदा मेरो ढिलो भइसक्यो, म पसल जाने।
तपाईँ अनि साइल बोकेर जाने,
सायद कुन त दिपाली आउँछ होला नि, यिनीहरू दुइटा घर जाने हो, म पसल जाने हो।
अनि म चाहिँ कहाँ जानु त? म पनि त घर जाने हो।
ए त्यसै सबैजनाले भिडियो हेर्नु भन,
त्यहाँ हेरेको हेर है, हामीलाई हेरेर आउँदैछ यो, यहाँ आउँदैछ यो ड्राइभर।
हामीलाई हेर राम्रो।
हेलो
अनि यता जाँदैछ खलासीहरू।
खलासी, म चाहिँ खलासी है।
म पनि खलासी नै हो, म नि खलासी नै हो।
एउटा पछाडि छ, एउटा अगाडि छ।
अनि यहाँ जाँदैछ, अनि फेरि हेर्ने दर्शकहरू हेर्ने त्यहाँ दर्शकहरू।
एकछिनै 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 बिचमा लडाइ हप्केर माकुरी कुखुरा यार।
ए यसो टाउकोमा हग्दैछ। खै खै
हेलमेटमा हेर्न त्यसको।
हेलमेटमा
होइन, यसलाई कति अग्लोमा बस्नु मन लागेको।
उयो गर्ने
म अगाडि आएर नि भाइ,
छ्याइ ऊ बाइक
यसलाई यसको टाउकोमै हग्दैछ। ला
छ्या बाइकभरि बनाइदिएछ। पानी ल्याऊ त्यहाँबाट।
ओ भाइ, तँलाई नजा भनेको, तँलाई नजा भनेको। ल हेर त, के गरेर हगिसक्यो कुखुराले?
के भएर आउँछ त कुखुराले धेर गरेर
होइन टाउकोमै हग्दैछ, टाउकोमा त्यहाँ हेर्नु नि त, अब एक एक गरेर।
बाइक
थेत्तेरिका भाइ पुग्छ कि त्यसले त्यो पानीले?
त्यसले खिचै कुखुरा उडिगयो। के गरेको भाइ? त्यसले जान्छ त अब त्यो छ्यात्तो र अब टाउकै बनाउँछ।
त्यो भित्र छिर्छ फेरि अब त्यहाँ।
भित्र छिरेर होइन
तैँले अघि यसरी उचालेर उता टुप्पीपट्टि चाहिँ पखाल्नु पर्थ्यो,
त्यो होइन त होइन।
पुछ्नुपर्छ अब,
पकाइस अब तेरो भित्रै छिर्यो।
हो र?
पानी आयो झर्कामा सुनेले गराउँदैन।
बनाउँछ नि।
त्यही भनेको। आइज है भाइ, लु जाउँ। ओ दिदी, यताबाट नजाउँ, कुकुर छोडेको छ, यताबाट जाउँ।
यो त बाइक धोएर आइबस्दैछ म यहाँ हाम्रो। ए सुमन, यता हेर्दा हेलमेट हातमा लियो होइन, यसरी यसरी चाहिँ धुन, यसरी चाहिँ हाल्न पानी यता यता जान्छ नि त।
बारीमा पुरै कोदो रोपेर चिल्लो पारेको छ यहाँनिर।
कोदो चाहिँ कहाँ रोपेको हो?
यहाँभित्र छ मामा, हेर्नु ल,
बारीमा हो।
यहाँ पो यो मकै के बाक्लो त हो यस्तो?
यहाँ सबै राँके लागिसक्यो फेरि मकैलाई।
बाक्लो भएको
यहीभित्र रोपेको हामीले कोदो। ओ कोदो आजको खेताला यही हो।
के बाक्लो त फेरि यो मकै?
मकै बाक्लो राँके लागेको। अनि यहाँ हामीले आज दिनभरि कोदो रोप्दिएको, आमा र बाउको कोदो यहाँनिर पुरा। ल है, आज मैजारो चाहिँ यहीँबाट गरेको है।
ऊ माथि मकै
लु ज्वाइँ राम्ररी जानु है गाउँ।
बाटो यो ढोनगाडी यो सिकेको रातो मकैवाला यहाँबाट सिधा बाटो त्यो यो फोक्टा जति चाहिँ सबै माथिको नै बाटो।
ए बाटो हो यो।
यो बर्खामा चाहिँ यस्तो छ यहाँ झ्याउ बाटो।
यो पनि गुरुङकै हो, कहाँको कहाँको अरे यो माङमाई कहाँ रे
ओ माङ्सीमाको चेली, इलामको चेला, इलामको केटा, माङ्सीमाको केटी, उनीहरूको यो जग्गा टपमा छ नि यता।
त्यही राम्रो छ
ओ यो ड्राइभरलाई छोडी पठाइदिउँ म, मलाई साह्रै डर लाग्छ। उस्तै मान्छे त बाइक यहाँ त ट्रायल राम्रो पास गरेकोले मात्रै चलाउँछ।
मलाई यहाँ आफै टायर बिग्रियो होला जस्तो लाग्छ, मैले ल्याउनु मलाई।
त्यही त, तलसम्म हिँड्न भाइ, हामी आउँछ त नि।
5 लाख
5 लाखको कहाँदेखि आयो नि? 5 लाखमा यहाँसम्म मात्रै आइछ त, अलिअलि टालेर पनि।
त्यति नै।
के हो त्यो अब रड हाल्दा बालुवा हाल्दा बिटी हाल्दा त्यो नै आउँछ र काम गर्नेलाई बिदा ठिकन काम गर्नु कोही पाउँदैन मान्छे।
5 लाखको
5 लाख एकछिन यसो गर्दा हुन्छ
धेर कि थोर हो मामा?
के गर्यो भने
हुन त हो है,
रड छ नि यो
रटै भयो नि त। अनि यो त बजारमा हो नि त, यो त माथि गाउँमा पनि योभन्दा धेरै भयो।
होला हो। यो अलिक थोरै नै गरे हो, उता तल गट्रङ गुट्रुङसम्म गर्नु पाएको भए त ढुक्कै हुन्थ्यो क्या।
रटै राख्छ भने धेरै गर्छ नि माथि।
हो।
बजारमा रट सस्तो हुँदैन, नजिक छैन त।
हो, बाला झन् उहीँ छ गिटी बाला, ऊ धुवा नि नलाग्ने। ऊ त्यो गाडीदेखि यति गरेको भए त ढुक्क हुन्थ्यो है, यहाँदेखि त्यो गाडीसम्म गरेको भए त। अनि फेरि ऊ पनि कहाँ यहाँदेखि गरेको नि दिदी, ठ्याक्लाकै कस्तो यहाँदेखि गरेको त, के अलि तलबाट अलि हारसम्म ल्याउनु। ए त्यस्तो हो। उही ल यहाँ मामालाई हिँडेको पुरै भिडियो बनाइदिएको मैले, मामा हिँडेको। ल बाई मामा, आगो मात्रै आउँछ दिदी भएकोमा।
खालि आगो मात्रै आउँछ म।
आज मामा र भान्जीको टाउकोमा बेसमारी कुट्ने रहेछ है पानी झरीले।
कति वर्षपछि मामा भेट्नु पायो, झलक्क भोलि देख्नु पायो,
ऊ झलक्क देख्नु पाएर यता फेरि मामालाई।
मामा भेट्नु पायो कति वर्षपछि। हजुरबाबुको हजुरआमाको दृश्यमा लेटाउने मामाहरू हुनुहुन्छ।
त्यही त। ला मामा तपाईँ यो लुगा लाने हो? तपाईँ यो लानु ला टाउको बाँधेर। होइन त्यही पनि त अलिक त उयो हुन्छ नि त, किन ल्याउनु पऱ्यो त, त्यतातिर छोडिदिनु नि टाउकोमा।
कोही ल्याउनु टाउको बाँध्नु त नि।